साथीहरू, म आज हजुरहरूलाई निबुवाको अचार, निबुवा र मेथीको अचार बनाएर देखाउँदैछु है। हेर्नुहोस्, यसरी मैले बजारबाट निबुवा किनेर ल्याएँ। यो निबुवा सिजनमा मात्रै पाउने भएको भएर साथीहरू, त्यही भएर मैले यसरी निबुवालाई मेथी हालेर सबै थोक मरमसला हालेर यसरी अचार बनाउँछु कि म। ल हेर्नुहोस्, यसरी सबै थोक यो जिरा अनि त्यसपछि ज्वानो, के अरे जिरा, सबै जिरा, त्यो पनि सोप, त्यसपछि यो धनियाँ सबै मैले किनेर लिएर आएको छु यस निबुवाको अचारको लागि है साथीहरू। मेरो यो सबै निबुवाको अचारलाई फुल भिडियो हेरेर तपाईँहरूले सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि छोड्नुहोला, प्रतिक्रिया पनि दिनुहोला है साथी। मैले अब यो सामानलाई भुटेँ, सोपलाई भुटेँ, यसरी देशी सोप भन्छ नि त्यसलाई यसरी भुटेँ। त्यसरी त्यसलाई मैले पहिला सुरु यसरी भुटेपछि मैले अब यसरी ग्यास सानो आँचमा भुट्नुपर्छ है। त्यसपछि मैले सोप भुटेँ, जिरा भुटेँ, त्यसपछि मैले सबै थोक त्यसमा सबै चाहिने सबै भुटेँ है। मैले यसरी थोर थोरै हालेर यसरी भुटेँ। त्यसपछि मैले मेथी भुटेँ। सबभन्दा धेरै यो निबुवाको अचारमा मेथी राख्नुपर्छ साथीहरू। जति मेथी राख्यो त्यति तितो हराउँछ, के अरे त्यो मेथी उसको तितो पनि हराउँछ, अमिलो पनि कम हुन्छ। त्यही भएर मेथी पनि यसरी मैले भुटेँ, हेर्नुहोस् यहाँ। त्यसपछि मेथी भुटिसकेपछि मैले मेथी पनि भुटेँ। त्यसपछि मैले अब सोप पनि भुट्छु साथीहरू, देशी सुप भन्छ नि, के अरे जिरा भुट्छु, मेथी सुप भुटेँ, मेथी भुटेँ, सबै भुटेपछि यसरी मैले अब मिक्सरमा यिनीहरूलाई पिन्छु है साथीहरू। अब मैले त्यो सुकेको खुर्सानीलाई पनि अलिअलि भुटेँ अनि यसलाई सानसानो बनाएर यत्तिकै राख्छु कि यो चाहिँ नपिनिकन, किनभने अचार खाँदा मिठो हुन्छ नि है साथीहरू। हेर्नुहोस्, यसरी मैले यसलाई पनि यसरी भुटेँ मसिनो आँच गरेर। त्यसपछि मैले अब सबैलाई पिनेँ, जिरा, सोप, मेथी सबैलाई पिसेँ। अनि त्यसपछि यो थोरै ऊ पनि राख्नुपर्छ है, के अरे तोरी, सबै खुर्सानी, सुकेको खुर्सानी, तोरी, त्यसपछि मैले उसलाई हेर्नुहोस् ज्वानो, त्यसपछि देशी सुप, मेथी जम्मै भुटेर ठिक्क बनाएको छु। यसरी म साथीहरूलाई मैले जानेको कुरा सिकाउँदैछु है साथीहरू। ल हेर्नुहोस्, यसरी मैले जानेको कुराहरू हजुरलाई सिकाउँछु। त्यसपछि मैले यो अब यो निबुवालाई यसरी गरेपछि, यसरी लिएर आएपछि मैले अब यो सबै बोक्रा फालेर निबुवालाई सबै रेडी गरेँ। अब मैले यो निबुवाको बोक्रा फालेर सबै निबुवाको यो बाहिरको भाग फालेर सबै राख्ने हो के, त्यसको केस्रा चाहिँ जम्मै राख्नुपर्छ है साथीहरू। ल हेर्नुहोस्, यो मैले अब निबुवा यसरी गरेँ। त्यसपछि सबै सामान तयार गरेपछि मैले यसरी सबै पिनिसकेपछि मैले यसरी सबै थोक धुलो बनाएँ मिक्सरमा। सबै मैले यसरी धुलो बनाएँ। यो चाहिँ सोप सबै मैले धुलो बनाएँ है। मिक्सरमा पिन्नुपर्छ नि त यसरी साथीहरू, आफूले जानेको साथीहरूलाई देखाउनु पर्छ क्या साथीहरू। हेर्नुहोस्, मैले अब त्यो निबुवालाई यसरी केस्रा छुट्याएँ, सबै सबै बोक्रा फालेर सेतो भाग फालेर सबै सेतो केस्रा पनि राख्नु हुँदैन, सबै त्यो सेतो भाग नराखिकन यो केस्रा केस्रा यसरी मैले राखेँ। यो तोरीको तेल, त्यसपछि सबै धुलो बनाएर धुलो खुर्सानी, तोरीको तेल सबै राखेर मैले सबै धुलो बनाएँ। यसरी राखेर मैले यसरी सबैलाई अब पकाउने हो है साथीहरू। यसलाई पकाउनु धेरै बेर पकाउनु पर्दछ है। यो मैले धुलो बनाएको सामानहरू नुन, खुर्सानी, मैले अलिकति के अरे लसुन अदुवा पनि राखेको छु साथीहरू। यो नुन मैले लसुन अदुवा पनि राखेको छु। खास लसुन अदुवा चाहिँ खास अप्सनल हो, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ है साथीहरू। मैले चाहिँ राखेँ, बास्ना मिठो हुन्छ भनेर है। अदुवा लसुन चाहिँ मैले राखेँ है। धुलो जिरा, खुर्सानी यसरी मैले सबै थोक ठिक्क बनाएर राखेँ।
मैले यसरी सबै मेथी है, यो मेथीको धुलो सबै यसरी राखेँ मैले, जिराको धुलो यसरी सबै थोक राखिसकेपछि त्यसपछि तोरीको तेललाई पनि यसरी राखेँ। अब त्यसपछि म अब यसलाई अब रेडी गरेँ, ठिक्क बनाएपछि अब कराई बसालेर अब तेल तताउँछु है म। यसलाई तोरीको तेल चाहिन्छ है साथीहरू, तोरीको तेल भएन भने मिठो हुँदैन, तोरीको तेलमै पकाउनु पर्छ कि साथीहरू। ल हेर्नुहोस् है, यसरी तोरीको तेल पनि ठिक्क बनाएको छु, सबै थोक सामान ठिक्क बनाएको छु। त्यसपछि म अब हजुरहरूलाई पकाएर देखाउँदैछु, पकाएर देखाउँछु कि साथीहरू। ल हेर्नुहोस्, यसरी सबैजनाले मेरो भिडियो हेरिदिनु है, सबैले भिडियो हेरेर प्रतिक्रिया पनि दिनु होला। यसरी सामान मैले सामान पनि रेडी गर्दैछु, सबै थोक पिन्दै पनि छु है। अब मैले कराई बसालेँ, तोरीको तेल कराई बेसरी तातेपछि तेल हाल्नुपर्छ। हेर्नुहोस्, तोरीको तेल हालेँ। तेल चाहिँ मजाले हाल्नुपर्छ है साथीहरू, जति तेल हाल्यो अचारमा त्यति बिग्रिँदैन छिटो। जति जति तेल हाल्यो त्यति बिग्रिँदैन। त्यसपछि अब म अदुवा लसुन हालेँ। अदुवा लसुनलाई अलिकति फ्राई गरिसकेपछि म अब धुलो खुर्सानी पनि राख्छु। यसरी अलिअलि फ्राई गरिसकेपछि अलिअलि रातो रातो हुन थालिसकेपछि अब खुर्सानी हाल्नुपर्छ। त्यसपछि ल हेर्नुहोस्, यसरी चलाएको चलाइ गरेर डढ्न दिन हुँदैन है साथीहरू, डढ्न दिनु हुँदैन। डढ्यो भने फेरि कालो हुन्छ, नमिठो हुन्छ, तितो हुन्छ। त्यही भएर मैले सुकेको खुर्सानीलाई पनि फ्राई गरिदिएँ। सुकेको खुर्सानीलाई पनि फ्राई गरेँ। सुकेको खुर्सानीलाई पनि फ्राई गरेर अब म निबुवा हाल्दैछु है। अब मैले सबै निबुवालाई एक पेस्का छुट्याएको छु नि, त्यो पेस्का छुट्याएकोलाई जम्मै मैले यसरी मैले पकाएको छु है। यसरी यसरी पकाएँ। यसलाई यति धेरै पकाउनु पर्छ नि। मैले अब यसमा नुन हालेँ, नुन हालेँ। ल हेर्नुहोस् साथीहरू, मैले नुन हालेँ, मैले बेसार हालेँ। मैले बेसार हालेपछि म बेसरी चलाउँछु यसलाई। चलाएको चलाएको गरेपछि ठ्याक्क आधा हुन्छ साथीहरू। यो अचार आधा हुन्छ, यो निबुवाको अचार ठ्याक्कै। यसरी पाकेको पकाएँ मैले, यसरी यस्तो हुन्छ है पकाएपछि। धुलो खुर्सानी पनि राखेँ मैले। मैले त्यहाँ तयार बनाएर राखेको धुलोहरू सबै राखिदिन्छु। जिराको धुलो पनि राखेँ मैले। सबै राखेर चलाइ चलाइ यसलाई पकाउन ठ्याक्कै 1-1.5 घन्टा लाग्छ साथीहरू। यसरी अर्को मेथीको धुलो, जिराको धुलो सबै राखेँ मैले साथीहरू। यसरी यसलाई 1-1.5 घन्टा पकाउनुपर्छ साथीहरू। सबै थोक मैले राख्दै राख्दै जान्छु, पकाउँदै पकाउँदै जान्छु है। यसरी 1 घन्टासम्म पकाएपछि यति भयो, आधा हुन्छ सुकेर। ल हेर्नु साथीहरू, यसरी मैले आज हजुरहरूलाई निबुवाको अचार बनाएर देखाएको छु है। तपाईँहरूले सबैजनाले हेरेर प्रतिक्रिया दिनु होला है, लाइक कमेन्ट पनि गरिदिनु होला है साथीहरू। सबैजनाले मलाई सहयोग। ल हेर्नु यस्तो भयो, आधा भयो। ल हेर्नु साथीहरू, यति हुन्छ यस्तो सुक्खा। अब लास्टमा तेल हाल्नुपर्छ है। सबैजनाले नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब पनि गरिदिनु है साथीहरू, बेल आइकन थिचेर जोइन गरिदिनु है मलाई। सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। ल यही छ है मेरो आज निबुवाको अचार। यस्तो भयो, रेडी भयो। ल हेर्नुहोस्। धन्यवाद सबैजनाले हेरिदिनु भएकोमा है साथीहरू, सबैलाई धन्यवाद दिन चाहन्छु।